बुहारी बजार गएपछि सासुआमा। आमा कहाँ जानु? ए आमा, आमा,
के भो?
म बजार गएको है।
ए हो, ल ल जा जा, कति बेला फर्किन्छेस्?
खोइ त्यस्तै टाइम एकछिन लाग्छ, एकछिन काम छ बजारमा, लाग्छ नि एकछिन त, म आइहाल्छु, धेरै बेर लाउँदिनँ।
ल ल, 2-4 घन्टा पछाडि आउँदा पनि हुन्छ।
ए ल हास्। बल्ल गई, आज चाहिँ मौका मिल्यो। कहिले निक्लेर हिँड्दिनँ, बजार जान यसो भन्छु, कहिले जान्न। आज चाहिँ मेरो मौका दरै छ। अरू बेला कोठामा हेर्दाखेरि केही भेट्दिनँ थिएँ, आज चाहिँ म त्यसको चाबी कहाँ राखेकी छेँ, त्यसको दराज नखोली भएन। आज के के राख्दिरहेछ हेरौँ न। आज चाहिँ म त्यसको दराज हेर्छु, कोठामा पहिला गएर हेर्छु चाबी कहाँ छ, कहाँ चाहिँ राखेँ त त्यसको चाबी? यहाँ पनि छैन, कहाँ राखेकी छे? ए यहाँ रहेछ, हेर यस्तो मुनि राखेकी छे चाबी, देख्छे भनेर। आज यसको दराज नखोली भएन। बल्ल चाबी ल्याएँ। अरू बेला कहिले निक्लेर हिँड्दिनँ, यसो हेर्नु पर्यो त्यसको दराजमा के के राखेकी छे भनेर आउनु खोज्छु, कहिल्यै हुँदैन। आमामामा, लुगाको थाक छन् थाक, राम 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 हेर, नयाँ पो छ त साडी पनि, माइतबाट ल्याएको भन्छ जहिले, किनो ल्यायो अनि थुपारो अनि माइतबाट ल्याएको। हेर यति राम्रो साडी रहेछ, मलाई देन भन्दाखेरि कहिले दिन्न साडी, यति राम्रो राम्रो, यो त मैले देखेकै थिइनँ नि। यो पनि अस्ति माइतबाट ल्याएको भन्थे। हेर लुगा जति सबै माइतबाट ल्याएको भन्छ। बिचरा मेरो छोरी, उहाँ एउटा then, अस्ति बहिनी नन्दा आएको बेलामा एउटा then भन्दाखेरि चाहिँ अँ दिन्न दिन्न छैन मसँग त, कहाँ छ र साडी नै छैन भन्थे। यत्र साडी नै साडी छन्, कुर्ता हेर, हेर यति राम्रो राम्रो कुर्ता रहेछन्। यो चाहिँ रहेछ हौ लुगा किनेर मेरो छोराको पैसा सबै सकिहाले। ए मम्मीले 2-4 घन्टा पछाडि आउँदा पनि हुन्छ भन्नुहुन्थ्यो। मम्मी कहाँ जानुभएछ? मम्मी, मम्मी कि क्या हो, कहाँ जानुभएछ? किचनमा पो जानुभयो कि क्या हो? मम्मी यहाँ पनि हुनुहुन्न, कहाँ जानुभएछ फेरि? कोठामा पो जानुभयो क्या हो, हेर्नु पर्यो। आइ कि क्या हो फेरि? मम्मी ए कति छिटो आयो त बजारबाट? यो के गर्नुभएको यस्तो हो मेरो कोठामा? म चाहिँ उता उता किचनतिर खोज्छु नि, के गर्नुभएको मेरो कोठामा? यो के हो यो लुगा सबै भुइँभरि? आम्मामामा, दराजको चाबी कहाँबाट खोजिओरी भेटिओरी हेर हेर, म चाहिँ नसक्ने भएँ क्या तपाईँसँग त। एकछिन म बजार जान्छु है मम्मी भनेर गएको त 2-3 घन्टा पछाडि आइज न हुन्छ भन्नुहुन्थ्यो, किन रहेछ भनेको त यही गर्नलाई पो रहेछ त। आम्मामा, आज काम भएन र छिटो छिटो आएको त। यो के गर्नुभएको मेरो सबै लुगा छरपष्ट पारेर? के लुकाकी छे भनेर हेर्नुभएको म नभएको बेलामा? लुकाकी छे होइन बुहारी, लुकाकी रहेछौ धेरै थोक साडी नयाँ नयाँ, त्यो कहाँबाट ल्याएकी? त्यो मेरै छोराले पैसा दिएर त किनेकी हो नि। उहाँ अस्ति मेरी छोरीले एउटा देऊ न साडी भन्दाखेरि त छैन छैन मसँग छैन साडी अरे। मलाई अस्ति पूजामा जाँदा एउटा साडी देऊ न तिम्रो छ भने भने, त्यो पनि छैन भने। अनि लुगा जति सबै दराजमा लुकाएको रहेछ, मेरो माइतीले दिएको भन्दै लुकाउँदै गरेको छ लुगा जति। अनि मेरो छोराको सम्पत्ति सबै लुगामा पैसा फालेकी रहेछ, सबै नि हौ सबै थोरै हो यो साडी। हेर राम राम राम, मैले एउटै देखेको थिइनँ यो साडी। आम्मामा, तपाईँको सोच यस्तो छ भनेर त मैले कल्पना पनि गरेको थिइनँ मम्मी। राम राम राम। ए म माइतबाट ल्याएको लुगा अब तपाईँको छोराले किनिदिएको भन्नु कि के भन्नु? मेरो माइतबाट ल्याएको यो सबै, यो दराज सराज सबै मेरो माइतीले दिएको हो। के खोज्नु भएको तपाईँले? ओ फेरि मेरो माइतीले ल्याएको भन्दैछ। होइन, त्यो मेरो छोराले यत्रो वर्ष विदेशमा गएर कमाएको पैसा चाहिँ कहाँ गयो? खोइ मैले 1 रुपियाँ देखेको छुइनँ। आफू यस्तो नराम्रो साडी लुगा लाएर बस्नु परेको छ घरमा बस्दाखेरि, कहिल्यै हिँड्दाखेरि राम्रो छैन आफूलाई। त्यो बिचरी मेरी छोरी आउँछ, त्यसलाई कहिल्यै राम्रो साडी लुगा यसो दिउँ न भन्दा कहिल्यै पैसा छैन भनेको छ। त्यो पैसा चाहिँ कहाँ हाल्छ? ए मेरो माइतीले मरिमरि किनिदिएको साडी तपाईँको छोरीलाई मैले दिनुपर्ने अब? आम्मामा, हो दिन्छु, मेरो माइतीबाट ल्याएको, आफै किनेर लगाइहाल्छन् नि, मैले दिनुपर्छ? उनीहरूले मलाई के दिएका छन् र अहिलेसम्म? एउटा धागोको डोरो पनि दिएका छैनन्, जहिले मैले आउँदै पछि दिनुपर्छ। म त दिन्न सक्दिनँ।
म त जहिले अब कोठामा त चाबी नै लाउँदिनँ थिएँ, दराजमा मात्रै लाउँथेँ, त्यही पनि अब केटाकेटी छिर्छन् होला भनेर लाएर हिँड्थेँ त। यो दराजमा के लुकाकी छ भनेर खोज्नुभएको अहिले तपाईँले? के लुकाएको छ भनेर हेर्नु न। यी यस्तै लुगा लुकाएको रहेछ, अब के के लुकाएको छ भने अरू हेर्न पाइनँ मैले। अब तिम्रो सबै दराजमै छ, मैले केही लगेको छुइनँ, ठुल्ठुलो कुरा गर्नु पर्दैन। मम्मी अबदेखि पनि यस्तो गर्नुभयो भने म तपाईँको छोरालाई भनिदिन्छु, अरू कुरा म जान्दिनँ। ए भन्दै भन्देऊ, मलाई कुनै फरक पर्दैन, त्यो मेरै छोरा हो, त्यो मेरो छोराले मलाई के भन्छ र? उसले कमाएकै त सम्पत्ति हो नि यो। तपाईँको छोराले ल्याएर कमाएर यहाँ मलाई राखेको छ नि मजाले, सबै सम्पत्ति जति छोरीको नाममा गरिदिनुहुन्छ तपाईँ। मेरो माइतबाट ल्याएको कोसेली पनि सबै छोरीलाई दिन्छु त, मेरो छोरीलाई। बिचरे मेरो छोरी, मेरो छोराले सम्पत्ति कमाएको छ, त्यसलाई अलिअलि दिँदा के हुन्छ त, सकिन्छ? काहीँ नभएको।